दर्शकवृन्द नमस्कार। यति बेला हामी जितपुर फेदीमा आइपुगेका छौँ। जितपुर फेदीमा एउटा गीतको सुटिङ हुँदै गर्दा हामीले आर्मी पछि तारकेश्वर नगरपालिकामा प्रहरीको भूमिका निर्वाह गर्दै कलाकारिता क्षेत्रमा नै अघि बढिराख्नुभएका हरि ढकाल सरसँग भेट भएका छौँ। उहाँसँग हामी आज के कुराकानी गर्ने नै छौँ। नमस्कार हजुर।
नमस्कार नमस्कार।
पोखराको लेक साइडमा घर छ नि, तिमी मलाई साह्रै मन पर्छ नि। कास्की आउने भए लेक साइडमा घर छ नि, तिमी मलाई साह्रै मन पर्छ नि। कास्की आउने भए बाटो आइमा घर छ मेरो पानी खाएर गए, बाटो आइमा घर छ मेरो पानी खाएर गए, बाटो आइमा घर छ मेरो पानी खाएर गए।
तपाईँ आर्मी पनि खाने, महानगर भन्नाले नगरपालिकामा प्रहरी पनि बन्ने, अनि कलाकारिता पनि गर्दै हिँड्ने, मोडलिङ भन्दै यसरी पाइन्छ?
पाइन्छ भन्दा पनि तपाईँले एउटा के बुझ्नुहोस् भने बिजी हुनु राम्रो होइन, बिजी हुनु राम्रो।
बिजी हुनु त राम्रो हो। अलि ठुलो स्वरले।
आफ्नो काममा काम भन्ने कुरो सानो ठुलो हुँदैन होइन। हरेक कुराहरूमा मसँग एउटा खुबी छ, क्यापेसिटी छ, त्यस्तै मान्छे अगाडि बढ्ने त हो।
अनि एउटै मान्छे आर्मीमा नि खाने, आर्मीको पैसा पनि खाने, आर्मीमा लागेर अनि फेरि नगरमा पनि खाने, नगर प्रहरी बन्ने, तपाईँ अनि चारैतिरको पैसा आफू मात्र समेट्ने हो नि।
मैले भनेँ नि मान्छेसँग
अरूले जागिर खान पाउँछ नि त, तपाईँले नखाइदिएको भए सर।
त्यो होइन, मान्छे चाहिँ एउटा खुबी नलेज हुनु पऱ्यो, भिज्नु सक्नु पऱ्यो, टाइम निकाल्नु सक्नु पऱ्यो होइन, म्यानेज गर्नु सक्नु पऱ्यो नि त टाइमको लागि। म त रात दिन भन्दिनँ नि त, म आफ्नो पेसालाई छुट्टै राख्छु। यो कलाकार क्षेत्र त मेरो पहिल्यैदेखि नै एउटा सोख हो।
आर्मीले नगर प्रहरी खान पाउँछ जागिर, अनि यता पनि पेन्सन हान्ने उता नि खान पाउने, त्यस्तो नि हुन्छ।
मजाले मजाले खान पाउँछ, रिटायर्ड पाउने पाउँछ, मजाले पाउने भएर त म भएँ, देख्नुभयो होला। म अहिले
नियम विपरीत गर्नुभयो तपाईँ।
कस्ता कस्ता पत्रकार आउँछ अनि कि नबुझे नबोल्नु होइन। एउटा तपाईँले बरु सोध्न सक्नुहुन्छ के कसो भनेर। हामी आर्मीबाट भएकोलाई यहाँ यो ठाउँमा नगर प्रहरीमा समेट्नलाई, किनभने हामीसँग एक्सपिरियन्स हुन्छ, अनुभव हुन्छ होइन, त्यसको आधारले हामीलाई भुपूहरूलाई राखेको हो। यो तरिकाले सोध्नुहोस् तपाईँ।
अनि यो कलाकारिता क्षेत्रमा चाहिँ किन हिँड्न पर्यो त?
कलाकारको क्षेत्रमा म यहाँभन्दा पहिला त व्यापक हिँडेको थिएँ होइन।
आर्मी पुलिस कलाकारमा हिँडेर देशको सेवा कसले गर्ने त?
सुन्नु न मेरो, तपाईँले यो कुरै बुझ्नु भएको छैन। मैले म्यानेज गरेँ
24 घन्टा व्यस्त हुन्छ भन्छन् नि त प्रहरीहरू, देश र जनताको शान्ति सुरक्षाको लागि, विकासको लागि।
24 घन्टा होइन। मैले के खाना खान नपाउनु, रेस्ट टाइम मेरो हुँदैन र? मेरो रेस्ट टाइम हुँदैन। मलाई साथीभाइ रमाइलो मनोरञ्जनहरू कि मलाई चाहिँ म माना भएन र, मलाई चाहिँ मन पर्दैन र? हो कि तपाईँहरू पत्रकार जसलाई मात्रै रमाइलो चाहिने होइन, त्यहीमा मात्रै खुसी हुने। हामी एउटा आर्मी पुलिसलाई चाहिँ रमाइलै नचाहिने हो र, खानै नपर्ने हो र, लाउनै नपर्ने हो र? तपाईँले यति बुझ्नुहोस् कि तपाईँले को मान्छे चाहिँ कसरी बोल्न पाएँ र बोल्दैछु भन्ने एउटा भाग्यमानी पनि सक्नुहुन्छ। एउटा तपाईँले भन्नुभयो, एउटा म कलाकार पनि हो होइन, म आर्मीको भुपू पनि हुँ, अहिले म नगर प्रहरीको हसा पनि हो। यो कलाकार क्षेत्रमा पनि मैले भ्याएको छु। मेरो साथ पाइन्छ भने मेरो साथीभाइ त भेट्न आउनु पाइनँ मैले।
पाइन्छ। ए
मेरो साथीभाइ भेट्न आएँ, साथीभाइसँग हाइहेलो गर्न पाएँ।
खेल्नु पनि हुन्छ त, तपाईँले पहिला पनि खेल्दै हुनुहुन्थ्यो।
म पहिला त अथाह छ मेरो, अहिले चाहिँ अब सानो मेरो अहिले जागिरको सिलसिलाले गर्दा म अहिले त्यतातिर अलिकति बिजी व्यस्तको कारणले गर्दा अहिले त्यति भ्याएको छैन।
कि यसरी हिँड्दै गर्दा यताउति यस्तो यस्तो पाइन्छ भनेर आउनुभयो कि क्या?
त्यसो हो मेरो साथ बढी बढी यो मिडियामा, यो सञ्जालमा यो यस्ता कुराहरू चाहिँ नगर्नु है। तिमीसँग मैले पहिला पनि यो पहिले लफडा परिसकेको मान्छे होइन, यस्ता कुरा मसँग चाहिँ नगर्नु।
होइन, तपाईँले अघि रमाइलो भन्दै गर्दा आर्मी पुलिस पनि रमाइलो त खोज्छन् होला नि, कि खोज्दैन?
रमाइलो कस्तो त्यो भन्ने रमाइलो होइन नि त।
त्यतितिर ध्यान जाँदैन कसैको?
एउटा साथीभाइ भेट हुन्छ, साथीभाइ यहाँ यो माहौलमा गीतहरूको सुटिङ भइरहेछ, कोही नाच्छन्, कोही मनोरञ्जन गर्छन्, मान्छेहरूले कति खर्च खर्च गरेर त कहाँ कहाँ पुग्छन् भने म त मसँग खोबी छ, मेरो साथीभाइहरूले बोलाउँछ होइन, साथीभाइ भेट्न पनि पाइन्छ। मेरो एउटा सानो आज सटरडे हो, शनिबारको दिन हो होइन, मेरो रेस्ट टाइम थियो, साथीभाइ भेट्नको लागि यसो फ्रेस हुनको लागि कति काम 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 मात्रै भन्नु, साथीभाइलाई भेट्न पाइन्छ भन्ने हिसाबले म यहाँ।
साथीभाइलाई भेट्न पाइन्छ भनेर आउनुभयो।
त्यो यस्तो साथीभाइ भनेर अब लेडिज साथीभाइ त्यस्तो रुचि लाग्दैन तपाईँलाई? ध्यान लाग्दैन?
होइन कस्तो
पहिला त तपाईँ खेल्दा गर्दा मोडलिङ गर्दा ओर्दा भनौँ अथवा यताउति फोटो हालेर त खालि केटीसँग मात्र देखिन्थ्यो नि त।
कस्तो पत्रकार, मैले तिमीसँग त्यो भएर इन्टरभ्यू लिनै मन लाग्दैन कि तिमी जस्तो पत्रकार त इन्टरभ्यू लिनु भनेको बेकार।
एकछिन कुराकानी गर्न खोजेको
दिदी बहिनी होइन, लेडिज भनेको मेरो घरमा मेरो श्रीमती छ, लेडिज छैन र?
छ।
अनि मेरो घरमा आमा बुवा आमा दिदीबहिनीहरू पनि छ त, लेडिज होइन उहाँ?
श्रीमती भए झन्
तपाईँको घरमा छैन?
श्रीमती भएको बाहिर चाहन्छन् नि त झन् धेरै सुनिन्छ।
होइन हो, त्यो तपाईँहरू कला पत्रकारहरू चाट्ला होइन। हामी एउटा यो काममा बिजी हुने मान्छेलाई होइन, काम बिजी एउटा राम्रो कसरी गर्ने, उन्नति कसरी गर्ने भन्ने हिसाबले हामी सोच्ने मान्छेलाई त्यतातिर गलत सोचतिर चाहिँ होइन,
दर्शकवृन्द, यति बेला हामी जितपुर फेदीमा आइपुगेका छौँ। आर्मीपछि नगर प्रहरी हुँदै उहाँ कलाकारिता क्षेत्रमा पनि अघि बढ्दै जानुभएको हरि ढकालसँग हामी कुराकानी गर्दैछौँ। अनि आज चाहिँ के छ त, यति टाइम पास मात्र गर्न आउनुभयो रमाइलो? त्यसो भए खेल्नु भएको छैन आज, खेल्नु भएको छैन, सुटिङमा हालेन नि तपाईँलाई?
टाइम पास मात्रै हो। यस्तो हो होइन साथीभाइ हाल्छ साथीभाइहरूले, किनभने म होइन
के आर्मी पुलिस भएर तपाईँलाई यो सुटिङबाट हटाए सुटिङ टोलीहरूले?
होइन हटाएको छैन। मैले तपाईँले भन्नु मेरो साथीभाइहरू रिसाइरहेछन्। म मेरो एउटा ड्युटीको कारणले गर्दाखेरि, म एउटा व्यस्तको कारणले गर्दाखेरि, मेरो साथीभाइहरू रिसाइरहेको कारणले गर्दाखेरि मैले साथीभाइ एउटा भेट्नुको कारणले यहाँ आइरहेको थिएँ। साथीभाइले एउटा मेरो पहिलाको कला गला देखेको कारणले गर्दाखेरि उहाँहरूले छोड्दैन। 5 मिनट भने पनि एकछिन भने पनि देखा पर्नु, एकछिन भने बदिन्न। तपाईँ एउटा शोभा बढाइदिनुहोस्। र कलाकार मान्छेले होइन, कलाकार त एउटा गहना हो। यो तपाईँले हामीलाई पेसापट्टि गएर कलाकार क्षेत्रलाई के माया मारिदिएको छ चटक्कै भनेर उहाँहरूको एउटा गुनासो भनौँ न, उहाँले दुःखको कुराहरू गरेको सुन्दाखेरि मलाई त सर मेरो त अति रहर हो
आर्मीमा रमाइलो कि तपाईँलाई नगर प्रहरीमा रमाइलो कि यो कलाकारिता क्षेत्रमा रमाइलो?
होइन। त्यो भनेको मेरो एउटा लाइफ पेसा हो, त्यसमा मनोरञ्जनहरू हुँदैन। देशको लागि आफूले के गर्नुपर्ने काम, कर्तव्य, ड्युटी डाउटी होइन, त्यसकै कन्सेप्ट जान्छ। यसमा भनेको के हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ।
यसमा रमाइलो।
र म भोलि मरेर गएँ भने मेरो पुस्ताहरूले, मेरो आफन्तहरूले टेलिभिजन हेर्दाखेरि ओहो यो त हिजो आर्मीमा पनि पेन्सन पकाएर अहिले नगर प्रहरीमा गएर पनि एउटा जागिर खाएर असै साहब जस्तो एउटा हाकिम जस्तो जागिर खाएर र फेरि कलाकार क्षेत्र पनि कसरी भ्याइरहेको छ है, ओहो यो मान्छेको चाहिँ एउटा खुबी छ, क्यापेसिटी छ, यसको साथीभाइ स्टेप राम्रो छ, यो एउटा खानदानको हो भन्ने जस्तो एउटा मान्छेहरूलाई फिलिङ पर्छ
तपाईँलाई प्रहरी हुनु बाध्यता कि रहर?
होइन। एउटा रहर मेरो, मैले भने मेरो बच्चैदेखि सोको, फेरि तपाईँले यति चाहिँ बुझ्नु, मेरो बच्चैदेखि
ए दिक्कै लाग्दैन कहिले नगर प्रहरी गर्दै गर्दा, ड्युटी गर्दै गर्दा?
होइन। मलाई के लाग्यो, मेरो त एउटा यो देशको सेवा गर्न पाउनु मान्छेलाई त गौरवको कुरा मान्दैन। तपाईँ जस्तो अलिकति फटा बोल्यो होइन, त्यस्तै भनौँ न नराम्रो काम गर्दै गयो भने त मैले त्यो तपाईँलाई कारवाही गर्न पाउँछु होइन, गर्नुभयो भनेको।
हामीले चाहिँ फटा के बोल्यौँ? हामीले चाहिँ फटा के बोल्यौँ? ए
र मानवले मान्छेले नि हो एउटा गल्ती गर्ने होइन। म यो तारकेश्वरको नगर प्रहरीमा तारकेश्वरको बाँकीलाई एउटा केही मैले जानेको गरेको सहयोग गर्छु, काम गर्छु भनेर।
तारकेश्वरमा चाहिँ महानगरको जस्तो प्रहरीले अलिकति धेरै कार्य गरे छैनन् कि के छ?
तपाईँले त्यो गलत भन्नुभयो। हाम्रो तारकेश्वर यति बुझ्नुहोस्, यो डाँडा काँडा हेर्नुहोस्, हरियाली हेर्नुहोस्। उता तपाईँले महानगरपालिका जोड्नु भएको छ, त्यहाँ त्यो ठाउँमा ठाउँ छँदैछ। यो तारकेश्वर भनेको कस्तो ठाउँ हो भने सुन्दर ठाउँ, हावाहुरी पानी होइन, भनौँ न यताको डाँडा काँडा हेर्नुहोस् त कस्तो रमाइलो ठाउँ छ। तपाईँ महानगरपालिकातिर बस्नु र त्यहाँ 10 वर्ष छिटो मरिन्छ भने यहाँ 10 वर्ष ढिलोसम्म बाँचिन्छ, यति चाहिँ कभर राख्नुहोस्।
यति बेला भारत र पाकिस्तानको द्वन्द्व भइरहेको थाहा छ तपाईँलाई?
एकदम एकदम थाहै भइरहेको छ। यो हाम्रो देशको लागि, हाम्रो लागि सरोकारको कुरा होइन।
वीर गोर्खाली भन्दै यति बेला नेपालीहरू नै अब यस्ता लडाइँमा त अगाडि राखिन्छ भन्छन्। के सन्देश दिन चाहनुहुन्छ?
हामी चाहिँ यस्तो होइन, अब त्यो देशको
यो लडाइँ युद्ध गर्नु अथवा नगर्नु यहाँलाई के भन्नु?
दुर्भाग्य भन्छु म त, दुर्भाग्य भन्छु, देशको दुर्भाग्य हो होइन।
दुर्भाग्य हो।
उहाँहरूले लडाइँ गर्नु भनेको दुर्भाग्य हो।
भोलि त्यो ठाउँमा एउटा कोही जनता मर्नु भनेको म मर्नु भन्ने सोच्नुपर्छ त्यहाँको राजनीतिकर्ताहरूले होइन, त्यहाँको जनताहरूले के बारेमा म त्यति स्पष्ट त सबै कुरा बुझेको छैन होइन।
तपाईँ त भाग्नुहुन्थ्यो होला है यति बेला, लडाइँ पर्ने बेला भइदिएको भए, आर्मी नै भइदिएको भए।
म नेपाल आर्मीमा जाहेर खाएर पिकनिक पकाएर रुकुम रोल्पादेखि लिएर चितवन, बुटोल, नेपालगञ्ज कस्तो कस्तो ठाउँ हो सङ्कटकालमा त्यस्तो ठाउँमा म जाहेर खाएर अहिले यस ठाउँमा मजाले गएँ।
शान्ति सेनामा पनि जानुभयो? कतिचोटि जानुभयो?
एकचोटि गयो।
ए गइयो? शान्ति सेना डर लागेन?
किन के कुरा हामी शान्ति सुरक्षाको लागि जाने मान्छेलाई डर हुन्छ, त्यही माथि हामी नेपाली वीर भनेर चिन्छ, नेपालीको गोर्खाली भनेर चिन्छ, हामीलाई सम्मान हो। अहिले पछिल्लो समयमा यस्तो यस्तो हुँदै गएको हो, तर सबै देशमा त्यस्तो हुन्छ भन्ने पनि छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यस्तै हाम्रो पत्रकार बाँसुरी मेरो साथी पनि हो, उहाँ मेरो लागि एउटा ज्यान दिएर आउनुहुन्छ एउटा भेट्नको लागि होइन, साथीभाइको नाताले होइन।
होइन, आर्मी, पुलिस, कलाकार, मोडल तपाईँलाई भेट्न पाउनु नि गर्वको कुरो हो नि।
उहाँले गहना हो, गहना, यो कलाकार क्षेत्र त गहना हो देशको लागि होइन।
गहना हो होइन।
मैले भने म मरेर गए पनि मेरो पुस्ताहरूले, कृष्णनाथ शाहले भनेको छ कि मेरो पुस्ताहरूले हेरिराख्छन्, देखिराख्छन् होइन, म अमर भइरहेको छु, म बाँचिरहेको छु। कला कला त्यसरी नै मलाई कला त यहाँ कलाकार क्षेत्रमा एकदम रमाइलो लाग्छ, एउटा मनोरञ्जन पनि हुन्छ। मान्छेले भने नि है, कति लगानी गरेर कति खर्च गरेर होइन हेर्नलाईको लागि दौडधुप ज्यानै फालेर जानुपर्छ। मलाई आफै साथीभाइको मायाले गर्दाखेरि किन म यहीँ रमाइलो छु, यहीँ खुसी छु।
ल हुन्छ, समय दिनुभयो, विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि तपाईँसँग भेट्नेछौँ। ल, जय नेपाल।
जय नेपाल। ल जहिले जहिले लफडा मात्रै पर्छ तिमी चाहिँ होइन।
जय नेपाल। अब लफडा गर्नु।
ल।